दर्शकबिन नमस्कार, मिलाप अनलाइन टिभीबाट म बालकृष्ण आरएस। दर्शकबिन, जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 2 अवस्थित यति बेला भने हामी जगदम्बा स्टिलमा आएका छौँ। दर्शकबिन, हामीले जगदम्बा स्टिल्स देशको मेरुदण्ड भनेर हरेक व्यक्तिलाई थाहा छ र यो जगदम्बा स्टिल यहाँले देख्दै हुनुहुन्छ। आज हामी तपाईँलाई आज यहाँ भएको दृश्य तपाईँलाई हामी जस्ताको तस्तै प्रस्तुत गर्दछौँ। मान्छेको ज्यान हो दर्शकबिन, यसकारण कैयौँ समयदेखिबाट जगदम्बाको लापरवाही र जगदम्बाले गरेको यो हरकतको कारणले गर्दाखेरि कैयौँले ज्यान गुमाउनु परेको छ। दर्शकबिन, आज तपाईँलाई हामी के भइरहेको छ सो बारेमा जानकारी गराउनको निम्ति हामी जगदम्बा स्टिल्सभित्र आइसकेका छौँ। आउनुहोस्, हामी आजको गतिविधि तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। के पड्केको? अहिले त यो त चलेको छैन हैन? यहाँ जान सकिन्छ हामी?
तयारी अवस्थामा यो राखेको रहेछ। अहिले त भर्खर भर्खर सञ्चालन गरेको थियो। यो यस्तै माल हालेर उ गरेको।
दर्शकबिन, यस्तै भट्टी हो जहाँ अहिले ब्लास्ट भएर मान्छे एकजना क्रेन ड्राइभर स्वस्थ घाइते भएको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ।
यस्तै हुन्छ।
दर्शकबिन, यस्तो फलामहरू गलाइन्छ, यो फलाम गलाइन्छ। दर्शकबिन, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो क्रेन हो जहाँ कबाड टिना फलामहरू सबै लिएर आएर यहाँ चुम्बकद्वारा यस्तै भट्टीमा हालिन्छ र गलाइन्छ। दर्शकबिन, यो जगदम्बा स्टिल हो।
माल हाल्ने
माल त त्यसले हालिदिन्छ, यिनीहरू चाहिँ यहाँ हेर्ने
क्रेनले हाल्छ,
भने घाइते एकजना मात्रै हो, अरू कोही के घाइते भएको छैन?
एकजना मात्रै, छैन अहिलेसम्म छैन।
जस्तो अहिले भट्टी जल्ने चाहिँ कहाँ तल हो?
यो त 20 टन अट्ने भट्टी हुन्छ कि सर, यो गोलेको हुन्छ भित्र बाल्टी पुरै।
बाल्टी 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 त्यो बाल्टी अहिले पड्क्यो, पड्केर अहिले त्यो बाल्टी धुलो भयो, पाल पऱ्यो।
सेम बाल्टी हाम्रो नेपाली बुझ्दा नि बाल्टी, बाल्टीको पिनमा पाल पऱ्यो, यसरी हिसाब गर्दाखेरि ठ्याक्कै पाल पऱ्यो, पानी गयो, पानीमा त्यो झुल पऱ्यो।
ए
अहिले सुरक्षित छ अब त बन्द भइसक्यो पुरै।
केही पनि छैन, सिद्धियो। यो त अब एक महिना यो बन्दै बन्दैन, सिद्धियो।
ए अहिले अर्को प्लान्ट कुन त्यहाँ यसरी नै भइरहेको छ,
आगो बल्दैछ त्यहाँनिर अलिकता।
सबै बन्द।
जगदम्बा स्टिलका युनियनका अध्यक्ष दीपक कार्कीज्यू हुनुहुन्छ। उहाँसँगको यो जगदम्बा स्टिलमा जुन अहिले भट्टी ब्लास्ट भएको छ त्यो सम्बन्धी उहाँसँग छोटो कुराकानी हामी तपाईँलाई आजको भिडियोमा जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। दाइ नमस्ते।
नमस्ते।
नै यो कति बजेको घटना हो?
यो ठ्याक्कै 8:45 बजीतिर घटना हो।
नै यो जगदम्बाको लापरवाही जस्तो लाग्दैन यहाँलाई?
होइन, लापरवाही एक किसिमले अब भनौँ न काम गर्ने चिज होइन, भट्टी पड्किनु राम्रो कुरा नि होइन, किन आफैमा संवेदनशील चिज हो, यो चिज त राम्रो होइन।
होइन,
अब के प्राविधिक कारण हुन्छ यस्तो चिजहरूमा। अब लापरवाही पनि भन्न नमिला, किनभने अब कम्पनीमा धेरै वर्करहरू काम गर्छन्, त्यस छेउमा जे पनि टेक्निकल सिनहरू हुन्छन् त्यहाँ काम गर्ने, उनीहरूलाई पनि त त्यस्तो भयो असुरक्षित लाग्थ्यो होला। तर अब यो प्राविधिक चिजहरू कहिलेकाहीँ मिस्टेक हुन्छ। पहिलेको हिसाबमा त अलिकति उभा, तैपनि यसलाई चाहिँ अब समय गर्नुपर्ने हो, त्यही अनुसारले भएको जस्तो लाग्छ।
यस्तो भएको छ नि सर, अहिले जगदम्बा स्टिलमा मतलब अब वर्षौँ पछि यस्ता घटनाहरू घटिरहेका छन् होइन? यसको लागि सुरक्षा अपनाउनको लागि के विकल्प छ कि छैन? अझ पनि यहाँलाई जानकारी।
पहिलाको हिसाबले त धेरै सुरक्षितै छ अन्य हिसाबमा चाहिँ।
हजुर दाइ, दाइ
अनि अहिले चाहिँ तपाईँको के देखियो भने अलिकता लामो समयपछि फेरि यही भट्टी आज फेरि दोहोरेर होइन कि तिन चारचोटि भइसकेको छ कि तिन चारचोटि भइसकेको छ।
दाइ भिडियो हुँदैछ।
यो अब आज चाहिँ अलि लामो ग्यापमा भयो, तर अब आइन्दा चाहिँ यस्तो घटनाहरू नहोस् भनेर कम्पनी सजग पनि हुनुपर्छ। किनभने यो भनेको जगदम्बा स्टिल आफैमा प्रतिष्ठित एउटा ठुलो कम्पनी भएको हुनाले यस्ता घटनाले उसलाई पनि फाइदा गर्दैन होइन।
हो त,
त्यहाँ माथि मजदुर सकुशल भए, मजदुरले राम्रो गरेन, उसलाई पनि फाइदा हुने हो, उसको पनि बदनामी हुन्छ। त्यसले गर्दाखेरि अब यस्ता चिजमा त कम्पनी प्रशासनको ध्यान पहिलाभन्दा त केही गएको छ, अझै जानुपर्छ भन्ने हाम्रो ऊ हो। तर एउटा संजोग के छ भने यत्रो ठुलो ब्लास्ट हुँदाखेरि पनि अहिलेसम्म जानकारी हुँदा हामी अब जे भए नि त्यो समयमा हामी यहाँ नभए पनि बाहिरबाट एउटा मजदुर चाहिँ एउटा केही हताहत भयो कि भन्ने हामीलाई शङ्का लागेर हामी गर्दाखेरि एकजना मात्रै मजदुर, यत्रो घटनामा पनि एकजना मजदुर मात्रै एउटा दायाँ हात अथवा उसमा चोट लागेको, त्यो पनि सकुशल भएको अहिले एलएस न्युरोमा वीरगन्जमा उपचाररत छ। मैले आफैले आएर गाडीमा चाहिँ हाम्रो यहाँको सेफ्टी उसलाई हालेर पठाएको छु, उपचार क्रममा छ। अन्य चाहिँ बुझ्दाखेरि कोही पनि उसको डिपार्टमा बुझ्दाखेरि अहिलेसम्म चाहिँ जानकारी एउटा चाहिँ सबभन्दा ठुलो कुरो पड्किनु आफ्नो ठाउँमा छ, तर मजदुर एउटा मर्दाखेरि मान्छेलाई एउटा पीडा हुन्छ, उसलाई चाहिँ अहिले त्यो नभएको अवस्थाले चाहिँ यत्रो घटना हुँदाखेरि पनि मजदुर चाहिँ सकुशल भएको छ। र कम्पनीको त्रुटि त अब कम्पनीलाई चाहिँ बिस्तारै अब उ गर्नुपर्छ। वडा के अरे गाउँ पनि नजिकै छ, अब भनौँ न यो चिजले गर्दा धेरै त्रसित छन् बालबच्चादेखि लिएर सबै चिज। हामीलाई पनि त्यसमा चाहिँ दुःख लागेको छ। एउटा हामी पनि रोजगारी गर्ने मान्छे हो, तर त्यो भन्दै गर्दा प्रत्यक्ष अब यो चिजहरूलाई गाउँमा असर पार्नु हुँदैन र भित्र मजदुरलाई नि त वातावरण त अब यस्तो भयो भने त उनीहरूलाई पनि त्रसित हुन्छन्। त्यसले गर्दाखेरि अब संवेदनशील भएर अलिकति के अरे कम्पनीले अझै सोच्नुपर्छ। हिजोभन्दा अलिकति उ त गरेको छ, तर अझै पनि यस्ता चिजहरू बार बार हुँदाखेरि भोलिको दिन कम्पनीले बेहोर्नु पर्ने जुन छ बाहिरी समस्या त छँदैछ, बाँकी रहेको पनि उसको पनि एउटा बदनामी, एउटा ठुलो प्रतिष्ठित कम्पनीले चाहिँ कमसेकम यस्तो घटना भएपछि उसलाई पनि धेरै चिजहरू क्षति भनौँ न सबै चिज पैसा होइन, तर मानवीयदेखि लिएर बाहिरी वातावरणदेखि लिएर हरेक चिज हुने गर्छ जस्तो मलाई लाग्छ।
अनि यस्तो एउटा भनौँ न ठुलो कम्पनीमा दिन प्रतिदिन यसरी घटना घटिरहँदाखेरि सल्लाह सुझाव चाहिँ के दिन चाहनुहुन्छ यहाँको प्रशासनहरूलाई?
होइन, सल्लाह सुझाव त हामीले एउटा कुरो के छ भने हामी पनि एउटा हिँड्दै गर्दाखेरि पनि चाहे यता अब हामी पनि यो डिपार्टहरूमा प्रायः जसो हिँडिरहेको हुन्छौँ, यो कतिखेर घटना घट्छ थाहा पनि हुँदैन। हामी पनि त एउटा मान्य हो, हामी पनि भोलि यो जुनसुकै मजदुरलाई पनि हुने हो, तर कम्पनीलाई पटक पटक हामीले हाम्रो हुने माग दाबीदेखि लिएर हरेक चिजमा चाहिँ हामीले यो चिजहरूलाई चाहिँ दर्शाएका छौँ र कमसेकम हरेक चिज चाहिँ सुरक्षित हुनुपर्छ। आफ्नो भएको साधन स्रोतहरू चाहिँ कमसेकम पनि खालि चलाउने र प्रोडक्सन निकाल्ने भन्दा पनि यसलाई चाहिँ कमसेकम मेन्टेनेन्स चाहिँ गर्नुपर्छ समय समय आउँदा, किनभने यो त विद्युतीय उहरू हो, यो त भनौँ न मसिनरी चिजहरू हो होइन, यो चिजहरू त कतिखेर त्यसलाई चाहिँ कमसेकम नापन चाहिँ मापन र अब यसलाई चाहिँ प्रविधि चाहिँ अझै योबाट भएन भने अझै पनि बढाएर अझै योभन्दा दक्ष ल्याएर चाहिँ अझै यसलाई चाहिँ न्यूनीकरण अब आगामी दिनमा जे भयो त भइसक्यो, यसलाई त अब रोक्न सकिन्न, तर आगामी दिनमा चाहिँ जनधनदेखि लिएर सबै चिज बाहिरदेखि लिएर भित्रसम्म एउटा कमसेकम बाँच्न पाउने मान्छेलाई, जो मजदुरलाई, एउटा जनतालाई चाहिँ त्यो चाहिँ भोलिको दिनमा चाहिँ कम्पनीसँग हामीले चाहिँ अहिले पनि गरिरहेका छौँ।
हो
केही सुधार भएको छ, तर यसले यतिले पुग्दैन, अब यो फ्याक्ट्री अझै सुधार गर्नुपर्छ, अझै हामी यसलाई चाहिँ माग गर्छौँ, किनभने यो चिजले चाहिँ भोलि उसलाई पनि राम्रो होइन, हामीलाई पनि राम्रो हुँदैन।
हजुर हजुर, यहाँको कार्यरत पनि हुनुहुन्छ वर्षौँदेखिबाट, हामी यहाँलाई चिन्छौँ पनि होइन। यसको न्यूनीकरण गर्नको लागि चाहिँ के चाहिँ गर्नु पर्ला सर?
न्यूनीकरण भनेको कुनै पनि मसिनरी चिजहरू भनेको एउटा समय सीमा हुन्छ, त्यसको समय सीमाभित्रमा चाहिँ त्यो चिज अगर हाम्रो काम भनौँ न हुन्छ नि त 24 घन्टा चलेको सामान हुन्छ, त्यसलाई चाहिँ कमसेकम पनि त्यो चिजलाई चाहिँ अब त्यसको समय पुगिसकेपछि के त मेन्टेन गर्नु पऱ्यो, होइन भने त्यसलाई फ्याँकेर अर्को नयाँ सामान ल्याउनु पऱ्यो क्या, नयाँ नयाँ मेसिनरी चिजहरू जडान गर्नु पऱ्यो।
हजुर, यो अहिले पुरानो नै भइसकेको हो र सर यो भट्टी?
तर यो प्लान्ट त नयाँ हो, तर के छ नि नेपालको हकमा धेरै यहाँ मात्र होइन, तपाईँले सुन्नुभयो होला, अब अन्य पनि लाग्दै गएको छ। अस्ति भर्खर सर्वोत्तममा नि ठुलो घटना घटेको छ।
हजुर,
यस्ता प्रविधिका घटनाहरू चाहिँ छिटपुट अन्त पनि भएको छ, तर यो चाहिँ अलिकति पहिलोदेखि पुरानो भएको र धेरै चिजहरू यसमा चाहिँ धेरै भनौँ न यो भट्टीहरूको सङ्ख्या पनि अलिक बेसी छ नि त।
अन्तिममा सर, यो हाम्रो प्रशासनहरू जति छन् यहाँनिर, म्यानेजरहरू होइन, जसले कम्पनीहरू अहिले चलाएर बस्नु भएको छ, यहाँलाई चाहिँ के जानकारी गराउन चाहनुहुन्छ?
होइन, उहाँहरूलाई यस्तो चिजहरूले गर्दा उहाँहरूलाई पनि तनाव हो, किनभने एउटा कम्पनी ठुलो कम्पनीमा काम गरिसकेपछि कमसेकम त्यो कम्पनीमा दुर्घटना हुन नदिने, अमान्य के अरे जुन बाहिरी गतिविधि जोदेखि लिएर भित्रतिर हुने चिजहरूलाई त्यसलाई रोक्ने उहाँहरूको पनि दायित्व हो नि त।
हजुर,
किनभने जागिर खान मात्रै ठुलो कुरो होइन, पैसा घर लानु मात्रै ठुलो कुरो होइन। तर यस्तो चिजबाट पाठ सिकेर चाहिँ उहाँहरूले भोलिको दिनमा चाहिँ यसलाई चाहिँ हुनै नदिनको लागि चाहिँ उहाँहरूले चाहिँ एकदमै आफूलाई सजग गराएर यसलाई चाहिँ कसरी गर्ने, उनीहरूले चाहिँ प्रविधि बोलाएर चाहिँ भोलिको दिनमा आगामी दिनमा चाहिँ अझै सहज बनाउनुपर्छ। अझै यसलाई चाहिँ हुनै अब आज भइसक्यो, यसलाई भयो भोलि फेरि अब के यतिकै हो यो, अब आज हल्ला गऱ्यो अरे त्यो होइन, हल्ला गऱ्यो होइन, आफ्नो चिजलाई चाहिँ कमसेकम पनि सबै चिजलाई चेक जाँच गरेर भोलिको दिनमा हुनै नदियो भने त कोही पनि आउने भएन नि त। कम्पनी सहज चल्ने भयो, कम्पनीको पनि प्रतिष्ठा बढ्ने कुरा भयो क्या। यो त तपाईँको ए जगदम्बाले आज धुवा नआउँदाखेरि कति मान्छे खुसी हुन्छन्, तर प्रविधि हुँदा हुँदै पनि त्यो भयो के अरे गएन भने त कोही बोल्दैन नि त कोही।
हजुर
त्यसले गर्दाखेरि ती व्यक्तिहरूले पनि धेरै आफूभन्दा माथि गएर सोचेर त्यो चिजहरूलाई चाहिँ कमसेकम न्यूनीकरण गर्ने चिजमा चाहिँ उहाँहरू पनि लाग्नुपर्छ भन्ने मैले चाहिँ मेरो चाहिँ जोरदार माग पनि हो र मैले आफूले त्यसलाई दर्शाउँछु पनि भोलिको दिनमा।
हजुर, एउटा युनियनको अध्यक्ष भएको कारणले गर्दाखेरि पनि यहाँले यो जानकारी गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, हजुरले पनि मलाई दुई शब्द चाहिँ यो तपाईँको मिडियाबाट राख्न दिनुभयो होइन। यथार्थ कुरो यही नै हो। भोलि तपाईँलाई कसैलाई डाउट लागेर यसमा यो जुन तपाईँसँग मैले बोलेको कुरो डाउट लाग्यो भने तपाईँहरूलाई त्यो चिजमा चाहिँ मैले सहज रूपमा चाहिँ देखाउने, यो जुन जे चिज घटना घटेको त्यो चिजमा देखाउन सक्नेसम्म मैले चाहिँ तपाईँहरूलाई उ गर्न सक्छु। त्यसले गर्दा सबै तपाईँहरूले यसलाई चाहिँ एउटा कम्पनीमा काम गर्ने मात्रै मद्दत नगरेर म पनि एउटा गाउँको केही क्षति भयो भने मेरो पनि हुन्छ। काम त मैले कुनै उसमा गर्दाखेरि काममा जुडेको हो, साथ दिएर यो चिजमा चाहिँ हामीले तपाईँहरूले बुझ्न र जान्न खोजेको कुरा हामीले देखाउन चाहिँ हामी पनि तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्याउन सक्नेछौँ।
हस् त सर, यहाँले हामीलाई छोटो जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते। हस्।
दर्शकवृन्द, हामीले तपाईँलाई भित्रको गतिविधि देखायौँ र हामीले त्यहाँ युनियनको अध्यक्ष दीपक कार्कीज्यूसँगको पनि छोटो छोटो कुराकानी हामीले तपाईँको माझमा हामीले राखेका छौँ।
हामीले
दर्शकवृन्द, तपाईँले अहिले देख्न सक्नुहुन्छ एकातिर स्थानीयहरू बसेका छन् भने एकातिर पुलिस प्रशासनहरू पनि यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, स्थानीयको भनाइअनुसार यहाँ हेर्ने हो भने लगभग 20-25 जना यहाँ कामदारहरू परेका छन् भन्ने स्थानीयहरूको भनाइ छ र यदि स्थानीयहरूको भनाइअनुसार साँचो 20-25 जना एकदमै दर्शकवृन्द उनीहरूले ज्यानै फ्याँकिसकेको अवस्था छ। तर हामीले बुझ्दाखेरि त्यहाँको गतिविधि अनुसार देखाउँदाखेरि चाहिँ दीपक कार्कीज्यूको भनाइअनुसार चाहिँ एकजना मात्रै जो किरण चलाइरहेका थिए र ऊ मात्रै अलिकति पोलिएको छ र अलिकति घाइते भएको छ भन्ने कुराहरू जानकारी गराएका छन्। अहिले उद्योगमा सुरक्षा दिँदै गरिरहेको देख्न सक्नुहुन्छ, पुलिस प्रशासन यहाँ टन्नै बसिरहेका छन् र एकातिर हामी स्थानीयहरू देखिरहेका छौँ। स्थानीयहरूको भनाइअनुसार के रहेछ हामी उहाँको पनि विषय लिएर हामी तपाईँलाई जानकारी गराउँदछौँ। उहाँहरू के भन्न चाहनुहुन्छ, आउनुहोस्। 9:30 बजे घटेको के यहाँ सबैजना काम गर्दै गर्ने क्रममा ब्लास्ट हुँदाखेरि के सब एकदमै ठुलै ब्लास्ट भएको थियो?
ब्लास्ट त भएको तर माथि भएको छैन, उता साइडबाट भएको छ। उता त मान्छे कोही हुँदैन त्यो अवस्था
मतलब यो ब्लास्ट हुँदाखेरि वरपर काम गर्ने मान्छेहरू त थियो होला नि,
हुन्छ, तर तल साइडमा ब्लास्ट हुँदाखेरि मान्छेहरू चाहिँ त्यहाँबाट माथिबाट चाहिँ भाग्न भ्याएछ सबै। त्यस्तो केही अहिलेसम्म त्यस्तो केही अहिले क्षति देखेको छैन।
मानवीय क्षति भएको थिएन?
सबैजना आएर चाहिँ पुलिस प्रशासनहरू सबै आएर त हेरिसक्नुभयो, तर अहिलेसम्म त्यस्तो केही क्षति भएको मान्छे त्यस्तो देखेको छैन।
हजुर,
अब एकजनालाई चाहिँ यसो पोलेको भन्ने सुने चाहिँ, अनि उसलाई हस्पिटल न्युरो हस्पिटल लिएर गएको भनेर त्यहाँ तल मैले सुने हो काँटामा त्यहाँ प्रशासनहरू चाहिँ भनिराख्नु भएको थियो यस्तो भएको छ भनेर। एकजना अहिले न्युरोमा हुनुहुन्छ, त्यो पनि उता इन्डियातिरको मान्छे हुनुहुन्छ भनेर, इन्डियातिरको मान्छे हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो उहाँले।
इन्डियन हो? ए हस् त, उहाँलाई धन्यवाद।
अनि त्यस्तै हामीले चाहिँ त्यति मात्र सुने। अब यहाँ माथि हामीले यसो हेरौँ कोही के त्यस्तो भएको होला भनेर आएको, यहाँ अहिले सबैजना आएर हेर्दा चाहिँ त्यस्तो अहिले मान्छेहरू केही त्यति देखेको।
ए हस् त दाइ, हामीलाई जानकारी गराउनु भयो, धन्यवाद।